भने चाहिँ के भयो खासमा?
नगरसभाको अन्तिम तयारी भइरहेको थियो। नगरसभा सम्पन्न गर्नु पूर्व हामी बजेट तर्जुमा समितिको बैठक बिहान 7 बजीदेखि राखिएको थियो। त्यो बैठकमा चाहिँ पूर्वाधार समितिको विषयहरू टुङ्गिएको थिएन, त्यसले गर्दा हामी कुर्दै बसेका थियौँ। अनि आर्थिक विकास समितिको पनि केही छलफलहरू बाँकी थिए र हिजो अस्तिकोदेखि चाहिँ छलफल चलिरहेको थियो। अनि अन्तिममा पूर्वाधार समितिको अन्तिम समयसम्म मिल्यो। मिलिसकेपछि अब आर्थिक विकास समितिको चाहिँ नि बैठक हामीले डाकेर त्यसलाई व्यवस्थापन गर्न भनेर तयारी गरेका थियौँ। त्यो आर्थिक समितिको बैठकमा चाहिँ विशेष गरेर के थियो भने सहकारीसँग सम्बन्धित सङ्कटग्रस्त सहकारी व्यवस्थापनको निम्ति 5 करोड पैसा छुट्याइएको थियो। त्यो पैसा चाहिँ पहिलेदेखि नहटाउनु पर्यो, नहटाउनु पर्यो, राख्नु पर्यो, राख्नु पर्यो भनेर म आफैले अडान लिएर राखिरहेको थिएँ। आज आउँदाखेरि त्यो कुरालाई नै घटाउनुपर्छ, सुरुमा हटाउनुपर्छ भने त्यो पहिलेदेखि चाहिँ अब अहिले घटाउनुपर्छ भन्नेतिर आइसकेपछि मैले त्यो कुरा मानिनँ। नमानिसकेपछि बजेट सीमा निर्धारण समितिको एउटा हाम्रो टिम थियो, त्यो टिममा चाहिँ नि नरेशजी र प्रवीणजी पनि टिमको सदस्य हुनुहुन्थ्यो। अनि उहाँहरूसँग भद्र सहमति गरिएको थियो, सीमाभित्र रहेर सबै ब्रेकडाउन गर्ने भनेको थियो। अब त्यो कारणले गर्दा उहाँहरूलाई मैले त्यो आर्थिक विकास समितिको बैठकमा निन्दा गरेको। अब 18 को अध्यक्षज्यूले चिनी खाने जाँड खाने भन्नुभयो, अब टेबल सेबल ठोक्नुभयो, खेल्छस् आइजा भन्नुभयो, अब चर्काचर्की भयो। यसै गरी धरान 15 को अध्यक्षले पनि सम्झाउनुहुन्छ होला भनेको उल्टै 1 करोड चाहिँ त्यहाँदेखि निकाल्न भनेर सुरु गरेर अन्तिममा टेबल डाङ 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 ठोक्नुभयो। त्यो एकदम दुःखद अन्त्य भयो। त्यसले मलाई एकदम दुःखी बनाएको छ। अब नागरिकप्रतिको जिम्मेदारी दायित्व हामीले जुन ढङ्गले वहन गर्नुपर्ने र जोडेर जोडिएर जानुपर्नेको साटो अब विभिन्न किसिमका यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। सुरुमा हेर्नुहोस्, सुरुमा स्कुल बस किन्ने कुरा बस किन्नु हुँदैन भनेर बहस चलेको थियो। अब त्यस पछाडि आएर एम्बुलेन्स र सबवान किन्न पाइँदैन भन्ने बहस चलेको थियो। नगरसभा नगर अस्पतालको चाहिँ बजेट कटाउन लागेको पनि बहस निकै बेर चल्यो। सुकुम्बासीको निम्ति पैसा छुट्याएको थियो 50 लाखको कुरा पनि बारम्बार साथीहरूले यो हुँदैन भन्ने कुराहरू केही साथीहरूले राखिराख्नु भएको थियो। केही साथीहरूले चाहिँ नि त्यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकारीहरू चाहिँ नि सहकारीलाई छुट्याएको बजेट किन छुट्याएको भन्ने कुरा उठाइरहेको थिए होइन। यी यावत गरेर चल्दा चल्दै सहमति गर्दै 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 लास्टमा आएको थियो। अनि लास्टमा आएर बरा लगायत श्रेय बचत तथा ऋण सहकारीको पीडितहरूलाई अब हामीले चाहिँ न्याय दिनुपर्छ भनेर जुन एउटा चाहिँ नि 5 करोडको चाहिँ कन्सेप्ट ल्याएको थियो, त्यो कुरा अन्तिम ढङ्गले चाहिँ नि उठाउँदाखेरि अब त्यहाँ साथीहरूले अलि रसाकसी गरे, अभद्र दुर्व्यवहार अश्लील शब्द प्रयोग गरेकोले गर्दाखेरि दुःख व्यक्त गरिएको छ। अहिले मैले वक्तव्य पनि निकालेको छु र यो एकदम यसले मलाई दुःखी बनाएको छ। नगरसभा त हामी असार 10 गते नै गर्न खोजिएको थियो। साथीहरूकै कारणले गर्दा छलफल गर्ने सबैलाई जोड्ने क्रमबाटै यो स्थगित हुँदै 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 यहाँसम्म आयो। अब हामी यो अवस्थामा आएर यी कुराहरू बाहिर ल्याउन बाध्य भयौँ। अब बाँकीहरू छलफल गर्दै जाउँला, हेर्दै जाउँला होइन। अब यसले हामीलाई दुःखी बनाएको छ। मैले यति भने
अब सहमतिको बिन्दु के छ? कहिले
कहिले होला नगरसभा?
सहमति बिन्दु होइन, त्यस्तो यस्तो हो। अब यसरी जिम्मेदार ठाउँमा भएका मान्छेहरूले त्यो अश्लील शब्द प्रयोग गरेर जुन ढङ्गको टेबल डाङडाङ र डुङडुङ गर्नुभयो, हेरौँ उहाँहरूले अब के भन्नुहुन्छ, उहाँहरूको अवस्था मर्यादाको बारेमा उहाँहरूले के अनुभूति गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यो हेर्ने साथीहरू को हुनुहुन्छ भने 16 को अध्यक्षजी हुनुहुन्छ, 13 को अध्यक्षजी हुनुहुन्छ, कार्यपालिका सदस्य अनुप देवान हुनुहुन्छ, त्यहाँनिर चाहिँ नि योजना महाशाखाका प्रमुख हाम्रो सुरज श्रेष्ठ हुनुहुन्छ होइन। अब त्यहाँनिर चाहिँ नि विनिता बज्राचार्य चाहिँ नि आर्थिक विकास समितिको संयोजक हुनुहुन्छ। छलफल चर्काचर्की हुनु विषय राख्न पाइन्छ, तर अश्लील शब्द प्रयोग गरेर चाहिँ नि अब जुन किसिमको चाहिँ व्यवहार गर्नुभएको चाहिँ दुःख लागेको छ।
कहिले होला त नगरसभा?
अब उहाँहरूले व्यवहार सच्याउनुपर्छ। मैले यति भने, अब मैले केही भनिनँ, यो कुरो अब वक्तव्य निकालेको छु।
उहाँहरूले के गर्नु पर्यो त व्यवस्था?
मान्यो अब तपाईँको तर्फबाट अन्तिम बटम लाइन केही होला नि त?
बटम लाइनै सबै सहमति भइसकेको कुरा किन उल्ट्याइयो त? म भन्दैछु सहमति गरिसकेको कुरालाई उल्ट्याएर किन फेरि गरेछ भने यो चाहिँ अब नगरसभा गर्न चाहिएको हो कि होइन, अहिलेको बजेट निर्माण प्रक्रियामा सहजीकरण गर्न खोजेको हो कि होइन भन्ने प्रश्न चाहिँ अहिले उठेको छ। यो चाहिँ मैले वैशाख असार 10 गते नै नगरसभा गर्नुपर्छ भनेर चाहिँ मैले विषयवस्तु राखेको थिएँ। त्यतिखेर पनि छलफल चलेको थियो। त्यो बारेमा चाहिँ 14 को वडा अध्यक्षज्यू जो कार्यवाहक प्रवक्ता हुनुहुन्छ उहाँलाई सोधै हुन्छ। अब त्यो के कारणले भयो भने मैले धेरै भनिनँ। यद्यपि सहमति हुँदै हुँदै आएर लास्टमा आएर जुन ढङ्गको दुर्व्यवहार अभद्र व्यवहार जुन गर्न खोजियो, हुलरज गर्न खोजियो, अरू त होइन, उहाँ दुईजनाले विशेष गरेर गर्न खोज्यो, अरू त्यस्तो गर्नुभएको थिएन, छलफल चलिरहेको थियो।
दुईजना भन्नाले।
मैले अघि भनिसकेँ, वक्तव्य निकालिसकेको छु। उहाँहरूलाई मैले अब बाँकी कुरामा त्यति भने म धन्यवाद दिन्छु।
बिहानको कार्यपालिका बैठक बस्न नसक्ने।
सहकारीको चाहिँ 5 करोडको बारेमा विमति राखिएको कारणले गर्दा छलफल चलिरहेको थियो, त्यही विषयवस्तुले लम्बिरहेको थियो।
अर्को कुरो त्यो बिहानको बैठक चाहिँ नि पूर्वाधार समितिको संयोजक अनु दिवानजीले त्यो समितिको बैठक राखेर सहमति गरेर ल्याउन अलि ढिलाइ भएको कारणले गर्दाखेरि अन्तिमसम्म त्यही थियो हाम्रो कारणले गर्दा होइन। र अहिले अन्तिमको कारण चाहिँ त्यो आर्थिक विकास समिति सबै सहमति भइसक्यो त आर्थिक विकास समितिको चाहिँ त्यो सहकारीको त्यो 5 करोड पैसाको बारेमा साथीहरू असहमति विमति त्यसलाई ब्रेकडाउन गर्ने त्यसलाई हटाउनेतिर लागिराख्नु भएको थियो। त्यो कुराप्रति मेरो असहमति थियो। त्यो हामीले बोलेका थियौँ, नगरपालिकाको चाहिँ नि नगरको भिजन भनेर हामीले चाहिँ घोषणा गरिसकेका थियौँ। त्यो कुरालाई अब्स्टेकल खडा गर्नु हुँदाखेरि यो समस्या पैदा भयो र अघि भने त्यो दुर्व्यवहार अश्लील शब्द प्रयोग गरेकोप्रति खेद व्यक्त गर्छु, दुःख व्यक्त गर्छु। त्यसो नगर्दा राम्रो हुन्थ्यो र हेरौँ अब उहाँहरूले के गर्नुहुन्छ। हस्, धन्यवाद। यति भने हस्, thank you.